दर्शकवृन्द नमस्ते, समय सन्दर्भमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। यतिखेर नेपाल आयल निगमको जग्गा खरिद प्रकरण निकै चर्चामा छ र संसदीय समिति यसैगरी मन्त्रालयले गरेको अध्ययनमा नेपाल आयल निगमको यो जग्गा खरिद प्रकरणमा व्यापक अनियमितता भएको कुरा आएको छ र कारबाहीको निम्ति मन्त्री परिषदमा मन्त्रालयले सिफारिस पठाउने तयारी पनि हामीले सुनेका छौँ। अब यो जग्गा खरिद प्रकरणमा लामो अध्ययन अनुसन्धान गरेको आपूर्ति तथा उपभोक्ता हित सम्बन्ध उपसमितिका संयोजक शुभाष चन्द्र ठकुरी आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। उहाँले जग्गा खरिद प्रकरणमा भएका प्रत्येक केसरा केसा केलाएर प्रतिवेदन तयार पारेर मन्त्रालयमा बुझाइसक्नु भएको छ। आज हामी यो अध्ययन सम्बन्धी उहाँको दृष्टिकोण र अबको बाटो त्यसमा केन्द्रित भएर छलफल गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ संयोजक शुभाष चन्द्र ठकुरी, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
अब यो निकै चर्चा र चासोको विषय बन्यो, नेपाल आयल निगमको यो जग्गा खरिद प्रकरणमा व्यापक अनियमितता भएको, तपाईँहरूको यो प्रतिवेदनको ठोस निष्कर्ष चाहिँ ठ्याक्कै के छ?
हो, यो निष्कर्ष हाम्रो के छ भने चारवटा पाँचवटा कुराहरू छ। एउटा विषय चाहिँ मन्त्रालयले आफू मातहतको सञ्चालक समिति र निगम मातहतको कर्मचारीहरू जो जो छन् उनीहरू सबैले आफ्नो उत्तरदायित्व, जवाफदेहिता र जिम्मेवारी पुरा नगरेको भन्ने देखिएको हुँदा र यसमा उपल्लो निकायको देशको प्रमुख व्यक्तिहरूको पनि उहाँहरू पनि यो विषयमा जानकार रहेको हुनाले यो सबै विषयलाई हेरेर हामीले पद, ओहदा र जिम्मेवारी अनुसारको छानबिनको दायरामा ल्याउनुपर्छ र छानबिन हाम्रो प्रतिवेदनले के भनेको छ, उहाँहरूले थप हेर्नुपर्ने बुझ्नुपर्ने के हो र यसबाट आउने निष्कर्ष अनुसार कारबाहीको दिशामा अगाडि जानुपर्छ, कारबाहीको दायरामा ल्याउनुपर्छ भनेर हामीले निर्देशन गरेका छौँ। एउटा पक्ष यो। दोस्रो पक्ष के हो भने यो अहिले जग्गा प्राप्ति ऐन अनुसार जानु पर्थ्यो, सार्वजनिक खरिद ऐन अनुसार गयो। सार्वजनिक खरिद ऐन अनुसार पनि निगमको विनयावली अनुसार सानो त्यान्द्रोलाई टेकेर अगाडि बढेको हुनाले यो विनयावली ऐन अनुसार हुनु पर्यो। ऐन र नियमहरू बाजिने हुनु भएन र जग्गा प्राप्ति हो कि खरिद गर्ने विषय हो भन्ने विषयमा स्पष्ट भएर अगाडि बढ्नुपर्छ भन्ने कुरा पनि नियमको सन्दर्भमा, ऐन कानुनको सन्दर्भमा हामीले यो कुरा गरेका छौँ। अर्को विषय भनेको जग्गाको मूल्य। जग्गाको मूल्यको हकमा जग्गा स्वाभाविक रूपले जग्गाको मूल्य जग्गा खरिद गर्दा सार्वजनिक संस्थानको जुन नेपाली जनताबाट प्रति लिटर 5 रुपियाँको दरले पूर्वाधार निर्माण गर्न भनेर आयल निगमले पैसा उपभोक्ताबाट असुल गरेको छ, त्यसलाई असुलै भनौँ, असुल गरेको छ, त्यसबाट जम्मा भएको रकम हो यो। यो रकम अरबौँको करोडौँको अमाउन्ट जुन बढी व्यय भएको छ त्यसलाई हामीले अपव्यय भनेर भनेका छौँ। यो भ्रष्टाचार। अर्को कुरो चाहिँ नियमनकारी निकायले, अख्तियारले, होइन, अरू निकायले भन्ने विषय हो, शब्दको प्रयोग गर्ने विषय। हामीले चाहिँ के भने जति पर्नुपर्ने जग्गा हो त्योभन्दा बढी खर्च गरी एनओसीले खरिद गरेको हुँदा, टेन्डरको माध्यमबाट खरिद गरेको हुँदा, जग्गा प्राप्ति ऐन 2034 को माध्यमबाट खरिद नगरी बोलपत्रको माध्यमबाट खरिद गरेर बढी रकम खर्च गरेको हुँदा यसलाई हामीले अपव्यय भनेर भनेका छौँ। यो अपव्यय गर्ने कुरामा के हो भने को को दोषी छन् भन्ने विषय पद अनुसारको, जिम्मेवारी अनुसारको कारबाहीको दायरामा ल्याउनुपर्छ भन्ने कुरा पनि भनेका छौँ। र अब जग्गा खरिद गर्दाखेरि चाहिँ जग्गा प्राप्ति ऐन 2034 अनुसारै खरिद गर्नुपर्छ, अन्यथा होइन है भनेर हामीले निर्देशित गरेका छौँ। अर्को विषय भनेको के भने अनुपयुक्त ठाउँमा जग्गा खरिद गर्यो भन्ने जहाँसम्मको विषय छ, यस सन्दर्भमा पनि हामीले स्पष्ट दृष्टिकोण पेश गरेका छौँ। त्यो के हो भनेर भन्दाखेरि हामीले झापामा हेऱ्यौँ, झापामा पूर्व पश्चिम रेलवेको अलाइनमेन्टमा परेको पेक गाडी रहेको ठाउँमा जग्गाहरू खरिद गरेको अवस्था हामीले भेट्यौँ। Right of way 100 metre रेलमार्गले लिन्छ। अब त्यही जग्गा एनओसीले खरिद गरिरहेछ भनिसके पछाडि अब त्यो जग्गा एनओसीको हुने कि रेलमार्गको हुने भनेर भन्दा अब पैसा तिरेको हिसाबमा, रजिस्ट्रेसन पास भएको हिसाबमा एनओसीको हुनु पर्यो। अगाडि नै सर्वे गरेर अलाइनमेन्ट फिक्स गरेर पेक गाडेको हिसाबमा उसको हुनु पर्यो। तर उसले खरिद गरिरहेको छैन रेलमार्गले, एनओसीले खरिद गरिसक्यो। त्यसो भएको हुनाले यो विषयमा हामीले स्पष्ट के भनेका छौँ भने अब यो जग्गाको, झापाको जग्गाको हकमा चाहिँ जुन रेलमार्गको alignment right of way 100 metre पर्छ, लम्बाइमा कति छ त्यो आफ्नो ठाउँमा छ, त्यति पर्छ भनिसकेपछि त्यो जग्गामा तिरेको रकमको सुरक्षा गर्नेतर्फ सरकार एनओसी समयमै सचेत भएर अगाडि बढ्नुपर्छ भन्ने कुरा, जनताको पैसा खेर जानु हुँदैन, बजेट खेर जानु हुँदैन भन्ने कुरामा हामीले स्पष्ट निर्देशन दिएका छौँ।
यस विभिन्न चारवटा जिल्ला कहाँ के कति यो एनओसीले खरिद गरिरहेको छ त्यही सबै ठाउँमा अनियमितता भयो,
अर्को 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 होइन, अब त्यो अनियमितताको विषयमा त मैले अघि भने
अपव्यय, तपाईँको शब्दमा अपव्यय।
अब त्यो म अलिकति यो सिद्ध्याउँ। अनि त्यस पछाडि हामीले चितवनको हकमा के भन्यौँ भने सर्लाहीमा त्यस्तो छैन, डिफेक्ट छैन। चितवनको हकमा चाहिँ हामीले के भन्यौँ भने लोथर खोला जुन छ त्यो 27 सालमा खोला पस्याएर छ। अहिले खोलाको सतहभन्दा 2-3 मिटर तल छ त्यसको जमिनको सर्फेस, जहाँ माछा पोखरीहरू देखिएको छ। त्यो ठाउँमा राम्रो खालको protection wall, permanent protection wall चाहिँ नलगाउने हो भने फेरि पनि त्यहाँ बगाउने सम्भावना हुन्छ, जोखिमपूर्ण छ। त्यसले गर्दाखेरि थप संरक्षणको व्यवस्था गरेर मात्रै त्यो भण्डारणको व्यवस्था गर्नुपर्छ भनेर हामीले सुझाएका छौँ। अर्को विषय भैरवाको विषय हो। भैरवामा रोहिणी खोला उत्तरतर्फबाट बगेर आएको छ, दक्षिणीतर्फ जग्गा छ। त्यो दक्षिणीतर्फ बगिरहेको खोलाले धार परिवर्तन गरेर धेरै वर्ष अगाडिबाट धार परिवर्तन गरेर अहिले पश्चिमतर्फ बगेको छ र फेरि दक्षिणतर्फ गएको छ पुल भएर। रोहिणी खोलाको त्यसरी हानि खोलाले जुन जमिनमा एनओसीले खरिद गरेको जमिनमा खोलाको धार परेको छ त्यो ठाउँमा 4 मिटरको चाहिँ हाइट छ खोलादेखि माथि, र बग्दै जाँदाखेरि पुलको नजिक पुग्दाखेरि 2 मिटरको मात्रै जमिनको सर्फेस र नदीको सतह चाहिँ 2 मिटरको मात्रै फरक छ। त्यो फरक कुरालाई कमसेकम पनि के भने एनओसीले अथवा आपूर्ति मन्त्रालयले खरिद गर्नुभन्दा अगाडि हाइड्रोलोजिकल एनालाइसिस गरेर 100 वर्ष अगाडि खोला कहाँ थियो, 50 वर्ष अगाडि कहाँ थियो, होइन अहिले कहाँ छ, अनि जमिनको सतह के छ, खोलाको चाहिँ नि तलको रिभर बेड बढेर कहाँ पुगेको छ, कति वर्षमा कति इन्ची बढ्छ, कति फिट बढ्छ, होइन संरक्षण गर्दा कति पैसा लाग्छ, यो संरक्षित हुन्छ कि हुँदैन, अनि इन्जिनियरिङ कस्ट निकालेर अनि त्यसपछि फाइनेन्सियल बेनिफिट एनालाइसिस गरेर त्यो खरिद गरिदिया भए त्यो राम्रो हुन्थ्यो। यो सबै जोड्दाखेरि चाहिँ त्यो कस्ट कति पुग्छ भन्ने हो। फेरि त्यो कति पुग्छ र सम्म ठाउँको, अर्को खोला नलाग्ने ठाउँको, खोला बगर नजिकको जग्गा नपरेको ठाउँको सुरक्षित जग्गा किनिरहँदा भन्दा डबल तेबर पऱ्यो भने त त्यो जग्गा त उपयुक्त भएन। त्यसले गर्दाखेरि हामीले यो सबै अध्ययन गरेर एनालाइसिस गरेर अनि मात्रै फर्दर अरू जग्गा खरिद गर्ने कुरामा अगाडि बढ्नुपर्छ भनेर भनेका छौँ। अनि अर्को कुरा हामीले के पनि भनेका छौँ भने अब टेन्डर गरिसकेको ठाउँमा कानुनले मिल्छ भने त्यसलाई क्यान्सल गर्ने कुराहरू, कानुनले मिल्दैन भनेदेखि चाहिँ अब थप जग्गा लिने, बिचबिचको जग्गाहरू पनि खरिद गर्न बाँकी देखियो। त्यसले गर्दा त्यो बिचबिचको जग्गा खरिद गर्ने सन्दर्भमा चाहिँ जिल्ला स्थित जग्गा प्राप्ति ऐन अनुसार जिल्ला स्थित सिडिओको संयोजकत्वमा जुन समिति हुन्छ त्यो समिति जग्गा अधिग्रहण समिति हुन्छ, त्यो समितिको सिफारिस मात्रै लिने भनेर भनेका छौँ। र बाँकी नयाँ ठाउँको लागि हामीले स्पष्ट भनेका छौँ अब उपरान्त जग्गा प्राप्ति ऐन 2034लाई प्रयोग नगरिकन कहीँ पनि जग्गा खरिद नगर्नु भन्ने चाहिँ हाम्रो निर्देशन छ र जग्गा प्राप्ति ऐन अनुसार मात्रै अगाडि बढ्नु भन्ने चाहिँ हाम्रो निर्देशन हो।
अहिलेको धरातलीय अवस्था र अब के गर्नुपर्ने भन्ने तपाईँहरूले ठ्याक्कै सुझावसहित खुट्याएर दिनुभयो।
यो सबै कुरा यो भनेको हो। अब
अब यो सँगै जो मन्त्रालयले अहिले कारवाही प्रक्रियाको निम्ति त्यहाँका कार्यकारी निर्देशकसहित केहीलाई कारवाहीको निम्ति प्रस्ताव अगाडि बढाउने भन्ने जो कुरा हामीले सुनेका छौँ त्यो तपाईँहरूकै प्रतिवेदनलाई टेकेर हो।
हो, मैले यो विषयमा आउनुभन्दा अगाडि एउटा कुरा भन्न बाँकी थियो, त्यो भनेको मूल्यको विषय। मूल्य चाहिँ के हो भने मैले हरेक एफएम टेलिभिजनमा भन्दै आएको छु, गलत बाटो हिँडेपछि गलत ठाउँमा पुगिन्छ, गलत बाटो हिँडेपछि पुगिने पनि ठेगाना हुँदैन।
अर्को कुरो रिजल्ट पनि गलत आउँछ। यो स्वाभाविक हो, बुढापाकाले भने जस्तै हो, यो व्यवहारिक कुरा हो, वैज्ञानिक कुरा हो। हामीसँग जग्गा प्राप्ति ऐन 2034 थियो। त्यो 34ले के भनेको हो भनेर भन्दाखेरि सार्वजनिक प्रति जग्गाहरू सम्पूर्ण सरकारको हुन्छ, वन जङ्गल सरकारको हुन्छ, प्राकृतिक रिसोर्सेसहरू सरकारको हुन्छ, होइन? अब यो सरकारको त सरकारको भइहाल्यो, हाम्रो घर बनाएको जग्गा, हामीले खेती उपार्जन गरिरहेको जग्गा पनि मालपोत तिरेर भोगचलनको लागि सरकारसँग लिएको जग्गा हो। अहिले नेपालमा के बुझाइराखिएको छ भने यो जग्गा त हाम्रो, सरकारले संरचना निर्माण गर्न कहाँ दिने भन्दा हडताल गरेको, सर्वोच्चमा मुद्दा लगाएको, बाटो विस्तार गर्न नदिएको, पुल हाल्न नदिएको, यी घटना त छँदैछ, यो नबुझेर हो। तर यो सबै चाहिँ के हो भन्दाखेरि नेपाल सरकारको हो। अब अरू देशमा त यस्ता खालका प्राकृतिक स्रोत साधनहरू सम्पूर्ण सरकारको हुन्छ र जति पनि इन्फ्रास्ट्रक्चरहरू डेभलप गर्न मुलुकले सकेको हुन्छ र त्यो कारणले विकास भएको हुन्छ। हाम्रो देशमा चाहिँ व्यक्तिको नाममा जग्गा हुँदाखेरि केही अप्ठ्यारो पनि परेको छ, तर त्यो व्यक्तिको जग्गा पनि सरकारको भएको हुनाले 2034 अगाडि चाहिँ के रहेछ भन्दाखेरि जग्गा कब्जा गर्ने भन्ने ऐन रहेछ। त्यो बेलाको शासन पद्धति अनुसार कब्जा गर्ने भन्ने रहेछ, टियुको जग्गा कब्जा गर्ने, होइन, हिमाल सिमेन्टको जग्गा कब्जा गर्ने, त्यस्तै गरी चाहिँ एनओसीले लिएको जग्गा कब्जा गर्ने भन्ने चाहिँ त्यो बेलाको कब्जा ऐन रहेछ। त्यस पछाडि चाहिँ अलिकति प्रजातान्त्रिक हुँदै अब चाहिँ के भन्दाखेरि जग्गा प्राप्ति भन्ने भयो, किन सरकारको जग्गा सरकारले नै किन्ने त कुरा आएन। त्यसले गर्दाखेरि केही इन्सेन्टिभ दिएर जनतालाई केही चाहिँ नि राहत दिएर जग्गा प्राप्ति गर्ने भन्ने चाहिँ त्यो ऐनको उद्देश्य हो, होइन, परिभाषा हो।
ठिक छ, त्यही ऐन उद्देश्य ठिक छ।
अब मैले यहाँनिर जोड्न खोजेको के भने त्यो त्यसरी लिएको भए वास्तविक जनताले कति रकम प्राप्त गर्नुपर्ने वास्तविक मूल्य प्राप्त गर्थे।
अब
तर यहाँ भइदियो के भने जग्गा प्राप्ति होइन, खरिद गर्नेतर्फ गइयो, त्यो बाटो नै गलत भयो। त्यो भनेको चाहिँ के भने टेन्डर प्रक्रियाबाट, बोलपत्रको आह्वानबाट नेपालको सार्वजनिक खरिद ऐन हो,
हो, जहाँनिरबाट बोलपत्र टेन्डर आह्वान गरियो, जहाँनिर बोलपत्र टेन्डर आह्वान गरियो, त्रुटि इन्टेन्सन खराब त्यहीँ देखियो होइन।
त्यहीँ देखियो
यो इन्टेन्सन खराबमा अहिले त के भनिएको छ भने सोलो डोलो रूपमा नेपाल आयल निगमका प्रमुख कार्यकारी निर्देशक जो हुन् तिनी नै दोषी हुन्, तिनले गर्दा नै यो भयो, तिनी भ्रष्टाचारी रहेछन् भन्ने समाजमा यो किसिमको सन्देश दिन खोजिएको छ। तपाईँको यो अध्ययन अनुसन्धानले सबै ल्याउँदाखेरि त्यहाँ केवल कार्यकारी निर्देशक मात्रै इन्भल्भ हुन् अथवा लहरो तान्दा पहरो आइरहेछ?
हो। त्यसै मैले जोड्दैछु। यो विषय चाहिँ के भने प्रतिवेदनको विषय भए हुनाले प्रश्न प्रश्न टेलिभिजनबाट मैले राख्नुपर्छ, आम दर्शकले हेरिराख्नु भएको हुनसक्छ, होइन। म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि यसरी सार्वजनिक खरिद ऐन अनुसार गइसके पछाडि जग्गा किन्न पाउने त त्यो प्रावधान होइन, तर सञ्चालक समितिको अनुमति लिएर घर जग्गा प्राप्ति गर्ने भन्ने चाहिँ विनियमावलीको 160(1) मा उल्लेख भएको कुरालाई टेकेर यो जग्गा प्राप्ति होइन खरिदतर्फ, बोलपत्रतर्फ, टेन्डरतर्फ गइसके पछाडि भइदियो कि भने एकजनाको जग्गा पर्याप्त हुने भएन, होइन। त्यसपछि स्थानीय मिडिएटरहरूलाई पनि परिचालन गरेको, जग्गा धनीलाई पनि बढीभन्दा बढी रकम तिरेको, अनि त्यस पछाडि जसले लगानी गर्यो उसले पनि प्रफिट जोडेकै होला। यो सबै कारणले गर्दाखेरि र एनओसीको अनि मन्त्री महोदयदेखि लिएर होइन सरकारका उच्च निकायका पदाधिकारीहरू समेतले जानकारी राखेको अवस्थामा यो मूल्य चाहिँ के भने स्वाभाविक रूपमा बढ्न गएर एनओसीले धेरै मूल्य तिरेर जग्गा खरिद गरेको छ। त्यसलाई हामीले के भनेका छौँ भने सरकारी मूल्यभन्दा झन्डै झन्डै 3-4 गुणा बढी छ, चलन चल्तीको भन्दा डबल जस्तो छ भनेर हामीले भनेका छौँ।
त्यो किन गरेर रहेछ? त्यो किन गरेर रहेछ?
अब यसमा को को संलग्न छ भन्ने विषय जुन प्रश्न थियो नि, यसमा चाहिँ के हो भन्दाखेरि मैले बताउनुपर्छ, वास्तवमा हाम्रो देशमा व्यवस्थापिका संसद छ, न्यायपालिका छ, कार्यपालिका छ।
हो, एक्ज्याक्टली
कार्यपालिकाको प्रमुख प्रधानमन्त्री हुन्छ, विभागीय मन्त्रीहरू हुनुहुन्छ। विभागीय मन्त्रीले आफ्नो मन्त्रालय अन्तर्गतको सार्वजनिक संस्थानहरू, विभागहरूलाई पनि कन्ट्रोलमा राख्नुपर्छ, नियमन गर्नुपर्छ र उनीहरूले चाहिँ नि गलत गरी कारवाही पनि गर्नुपर्छ। तर यहाँ के देखियो भने हाम्रो प्रतिवेदन, यो प्रतिवेदन चाहिँ नि मैले 1 घन्टा 40 मिनट लगाएर पढेको हुँ र यसलाई 51 जना सांसद हाम्रो उद्योग वाणिज्य तथा उपभोक्ता हित सम्बन्ध समितिको सांसदज्यूहरूले, हाम्रा सदस्यज्यूहरूले सर्वसम्मतिले पारित गरेर सरकारलाई सिफारिस गरेको छ, व्यवस्थापिका संसदमा पेश गरेको छ। म के भन्न चाहन्छु भने मन्त्रीज्यूले सञ्चालक समितिलाई यो जिम्मा दिनुभयो, सञ्चालक समितिले व्यवस्थापनलाई जिम्मा दियो, व्यवस्थापनले डिएमडीको नेतृत्वमा 3 सदस्यीय समिति, उपसमिति बनाएर यसलाई कार्यान्वयनमा लग्यो।
खरिद गर्नको लागि त्यो बेला मन्त्री को हुनुहुन्थ्यो?
यही नै डिफेक्ट, यही नै डिफेक्ट। अब को हुनुहुन्थ्यो त मैले मिति भन्छु।
के फरक पर्छ?
भएको कुरा भन्नलाई त्यो बेलामा मन्त्री को हुनुहुन्थ्यो?
उहाँ अहिले फेरि सरकारले पुरस्कृत गरेर मन्त्री बन्नुभयो अरे हिजो अस्ति भन्ने मैले सुनेको छु।
दीपक बोहरा।
सायद नेपालमा नराम्रो काम गर्दा मन्त्री पाइने होला के हो, मैले सुनेको छु। यस सन्दर्भमा मैले के भन्न चाहन्छु भने 2073 कार्तिक 9 गते, मिति भनिदिएपछि त मन्त्री को थियो आफै आइहाल्छ। 2073 कार्तिक 9 गते, मङ्सिर 23 गते, माघ 24 गते, फागुन 31 गते, 2074 वैशाख 4 गते, आषाढ 13 गते गरी पटक पटक चाहिँ नि मन्त्रीज्यूले सञ्चालक समिति, व्यवस्थापन र उपसमितिलाई के प्रगति भयो, यो टेन्डर प्रक्रिया कहाँ पुग्यो, जग्गा छिटो किन नकिनेको, मेरो निर्देशन किन नमानेको भन्ने ढङ्गले थप निर्देशन दिएर यति पटकसम्म उहाँले चासो व्यक्त गर्नुभएको छ भनिसके पछाडि मन्त्रीज्यूको संलग्नता के हो भन्ने कुरो प्रश्न खुल्छ।
खुल्यो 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 खुल्यो।
अब मैले अर्को कुरो बताउनुपर्छ।
हो,
अर्को कुरा के हो भन्दाखेरि मन्त्रीज्यू त यसै प्रश्न हुनुभयो, मन्त्रीज्यू सहित 2073 10/11 गते, 10/11 गते तत्कालीन कार्यकारी प्रमुख अथवा सामान्य प्रधानमन्त्रीकोमा तत्कालीन आपूर्ति मन्त्री अनि आपूर्ति मन्त्रालयका सचिव,
तत्कालीन प्रधानमन्त्री भन्नाले त्यो बेलामा पुष्पकमल दाहालज्यू।
मैले मिति भनिरहेको
मैले मितिकै आधारमा मैले
छु, मैले किन नाम भन्ने होइन, नाम भन्नु आवश्यक पनि भएन। त्यो बेलामा को प्रधानमन्त्री हुनुहुन्थ्यो भन्ने कुरा जनताले खोज्ने कुरा हो, यहाँहरूले खोज्ने कुरा हो।
बुझाउनु पर्यो नि त जनतालाई। एक्ज्याक्टली, ठिक छ ठिक छ।
2073 10/11 गते सम्माननीय प्रधानमन्त्रीज्यूकोमा आपूर्ति मन्त्री, आपूर्ति मन्त्रालयको सचिवज्यू जो सञ्चालक समितिको अध्यक्ष हुनुहुन्छ उहाँ, राष्ट्रिय योजना आयोगको पदाधिकारी अनि त्यसपछि अर्थ मन्त्रालयको पदाधिकारी एवं अन्य पदाधिकारीहरू बसेर 7वटा प्रदेशमा जुन हाम्रो उद्योग वाणिज्य तथा उपभोक्ता हित सम्बन्ध समितिले 7वटा प्रदेशमा 90-90 दिनलाई पुग्ने गरी भण्डारणको व्यवस्था गर्नुपर्छ भनेर निर्देशन दिएको थियो र सरकारको नीति तथा कार्यक्रममा पनि आएको थियो। तत्कालीन अर्थमन्त्री विष्णु पौडेलले आफ्नो बजेट उसमा पनि ल्याउनु भएको थियो। भनिसकेपछि अब यसरी ल्याउनु भएको थियो र सो अनुसार हाम्रो निर्देशनलाई परिपालन गरेर 7वटा प्रदेशमा अब हुने छिमेकीहरूको ब्लकेडलाई पनि सामना गर्ने गरी, हाम्रो आत्मनिर्भरतालाई पनि बढाउने गरी हामीले त्यो भण्डारणको व्यवस्था गर्न खोजेको हो। उद्देश्य अत्यन्तै राम्रो थियो, सुन्दर थियो, पवित्र थियो। तर यहाँ भइदियो के भन्दाखेरि त्यो 7वटा प्रदेशमा जुन भण्डारण गर्ने कुरा छ नि, त्यसमा जग्गा खरिद गर्दा कति पैसा खर्च हुन्छ, कति अरब लाग्छ, कति पैसा खर्च हुन्छ, त्यो अलग कुरा। खरिद गरिसके पछाडि त्यहाँको भण्डारण गर्नलाई, पूर्वाधार निर्माण गर्नलाई लाग्ने कुल 1 खर्ब 9 अर्बको बारेमा प्रधानमन्त्रीकोमा ब्रिफिङ भएको छ। जग्गा खरिदको छुट्टै छ, 1 खर्ब 9 अर्ब लागत कस्ट सहितको यस्तो यस्तो हामी संरचना बनाउँछौँ।
ए यो समग्र चारवटा जिल्लाको, यो सातवटा जिल्लामा।
सातवटा प्रदेशको 7वटा प्रदेशमा हामी यस्तो यस्तो संरचना बनाउँछौँ। यो संरचना बनाइसक्दाखेरि चाहिँ 90-90 दिनलाई पुग्ने गरी भण्डारणको व्यवस्था हामी सक्षम रूपले गर्न सक्छौँ भनेर प्रधानमन्त्रीज्यूकोमा ब्रिफिङ भएको छ। विधि के हो भन्दा टेन्डरको विधिबाट खर्च कति हुन्छ जग्गामा भन्दा यति हुन्छ, अनि पूर्वाधार निर्माण गर्दा कति हुन्छ भन्दा 1 खर्ब 9 अर्ब हैन बजेट लागेर हामी यो बनाउँदैछौँ संरचना भनेर प्रधानमन्त्रीज्यूकोमा ब्रिफिङ भएको छ। उहाँले सोध्नु भएको छ, बताउनु भएको छ, हैन, बताउनेले बताएको छ, अवस्था यो भनिसके पछाडि मैले भन्नुपर्ने विषय के हो भन्दाखेरि यो देशको कार्यकारी प्रमुखलाई नियम कानुन संविधान सबै थाहा हुँदैन, प्रक्रिया के हो थाहा हुँदैन, थाहा नभए पनि बताउनेले बताइसक्यो, अब बुझ्नु पर्दैन भनिसकेपछि त उहाँले त मौन स्वीकृति सहमति दिएको त कुरो आइहाल्यो। अब संलग्नता के हो भन्ने कुरा यसबाट पुष्टि गर्नुपर्ने विषय हो। अब विभागीय मन्त्री जो हुनुहुन्थ्यो, आपूर्ति मन्त्री, उहाँले पटक पटक, एक पटक होइन, सातौँ पटक, दसौँ पटक उहाँले आफ्नो कार्यकक्षमा बोलाएर निर्देशन दिनुभएको विषय भयो कि भएन भनेर हेर्नुभएको विषय हैन, हेर्नुभएको विषय अनि यसलाई छिटो गर्नुपर्छ भनेर आदेश फर्माउनु भएको विषय कति दोषी भनेर मान्ने कि नमान्ने यहाँनिर हो विषय।
अब ठिक छ, अब यहाँनिर ठिक छ।
त्यसकारण हामीले के भनेको भने जसको जति जुन पद हो, जुन ओहदा हो, जुन जिम्मेवारी हो, त्यो जिम्मेवारी अनुसारको कारबाहीलाई अगाडि बढाउनु पर्छ।
अब मेरो प्रश्न तपाईँलाई,
यहाँनिर पहाड भत्काएको देखाउने, मुसा निस्किन्छ, मुसाको पछाडि दगुर्ने, अनि त्यस पछाडि यो चाहिँ नि के हो भन्दाखेरि कारबाहीलाई फितलो बनाउने काम गर्नु हुँदैन भन्ने हाम्रो चाहिँ भनाइ हो।
तपाईँहरूले छानबिन गरेर यथार्थ कुरो ल्याउनु भयो, ठिक छ, समय पनि हुन थालेको छ।
हो
तपाईँहरूले छानबिन गरेर यथार्थ कुरो ल्याउनु भयो, यथार्थ यस्तो कुरो आयो कि अब यहाँ दोषीलाई कारवाही गर्न नै मुस्किल हुने भयो।
हो
पूर्व प्रधानमन्त्री, त्यो बेलाका मन्त्री, अहिले बहालवाला पनि पुगिसकेका छन्, कार्यकारी निर्देशक लगायत यत्रो चाहिँ तपाईँहरूले समूह छर्लङ्ग हुने गरी देखाइसक्नुभयो। कारवाहीको निम्ति मन्त्रालयले एउटा सामान्य एउटा कार्यकारी निर्देशकज्यूलाई पठाएको भन्ने सुनिएको छ। हिजोका दिनका संसदीय समितिका निर्देशन पनि हेऱ्यौँ, सामान्य एउटा निर्देशन त पालना भएको देखिँदैन भने यति ठुलो भयङ्कर जो यहाँ घोटालाको कुरो देखिएको छ, यसमा निर्देशन तपाईँहरूले जो दिनुभएको छ, कारवाहीको निम्ति जो सिफारिस गर्नुभएको छ, त्यो पालना हुन्छ?
यो विषयमा चाहिँ के हो भने हामी स्पष्ट छौँ, व्यवस्थापिका संसदले सरकार बनाएको हो। सरकार निर्माण गरिरहँदा सरकारलाई के थाहा छ भने व्यवस्थापिका संसदप्रति हामी उत्तरदायी हुनुपर्छ, जनताप्रति उत्तरदायी हुनुपर्छ र देशप्रति उत्तरदायी हुनुपर्छ भन्ने उहाँहरूलाई थाहा हुन्छ छ।
एउटा कुरा तपाईँहरूको जो यो समिति छ नि,
अब मैले यहाँ अलिकति मैले भने अलिकति थोरै अन्यत्र देशमा संसदीय समितिले बनाएको प्रतिवेदनलाई अदालतले नै त्यसलाई चाहिँ नि लिएर कारबाहीको प्रोसेसलाई अगाडि बढाउँछ भन्नै पर्दैन। तर हाम्रो देशमा चाहिँ के भन्दाखेरि हाम्रो देशमा विभिन्न निकायहरू छ, संवैधानिक निकायहरू छ, अख्तियार छ, अदालत छ, कार्यकारी छ, अनुगमनकारी निकायहरू छ, नियमनकारी निकायहरू छ, हैन। यसलाई अलिकति निष्प्रभावी हो कि भन्ने चाहिँ प्रश्न उठ्छ। तर म के भन्न चाहन्छु भने हाम्रो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान जुन हामीले अहिले देशमा घोषणा गरेर लागू गरिरहेका छौँ, त्यसलाई कार्यान्वयनको पक्षमा अन्तिम चरणमा हामी गइराखेका छौँ भनिसके पछाडि यसले न्यायपालिकाको पनि व्यवस्था गरेका छ, अख्तियारको पनि व्यवस्था गरेका छ, धेरै संवैधानिक निकायहरूको व्यवस्था गरेका छ।
होइन ठिक छ, कार्यान्वयनमा जाला। हाम्रो इतिहास त देशको बहालवाला मन्त्री पनि जेल गएको इतिहास छ हामी कहाँ।
यो व्यवस्था अनुसार हो, यो व्यवस्था अनुसार मैले के भन्न खोजेँ भने
बहालवाला मन्त्री पनि जेल गएको हुनाले, मेरो क्वेसन, बहालवाला मन्त्री पनि जेल गएको हामी कहाँ दृष्टान्त विगतमा भएको हुनाले यो कार्यान्वयन होला भन्ने एउटा अपेक्षा हो। यदि कार्यान्वयन भएन भने तपाईँहरूको समितिले जो यो अध्ययन अनुसन्धान गरेर यो निष्कर्ष निकालेर यो काम गरेको छ, तपाईँहरू अब हाम्रो काम सिफारिस गर्ने हो, सिफारिस गरिदियो, यथार्थ कुरा निकालेर बुझाइ मात्रै दियौँ भनेर त्यहीँ बस्ने अथवा कार्यान्वयनको निम्ति तपाईँहरू स्ट्यान्ड पनि लिनुहुन्छ?
होइन, यसमा के हो भन्दाखेरि हामीले जनतालाई सबभन्दा पहिला सार्वजनिक गर्ने विषय हो, राष्ट्रमा हामीले सूचित गर्ने विषय हो। हामीले सूचित गऱ्यौँ, व्यवस्थापिका संसदमा यो पेश गऱ्यौँ, हामीले सरकारलाई भन्यौँ, निर्देशन दियौँ।
तपाईँहरू सांसद पनि हो।
अब के हो त भनेर भन्दाखेरि हामीले हरेक पटक घचघचाउने, सचेत गराउने, फेरि बैठकमा बोलाएर पुनः निर्देशन गर्ने कुरा त संसदीय समितिले गर्छ नै। तर विषय के हो भने यहाँले भन्नुभएको जस्तै आशंका चाहिँ के हो भने हामीलाई पनि आशंका छ। आशंका कहाँनिर हो भने अहिलेको मन्त्रीज्यूले यो हामीले लेखेको प्रतिवेदनलाई जसरी हाम्रो चाहिँ 100% सहमतिमा पूर्ण रूपले हामीले पारित गरेर सम्बन्धित मन्त्रालय र व्यवस्थापिका संसदलाई पेश गर्ने कुरा गऱ्यौँ, यो प्रतिवेदनलाई हेरेर उहाँले चाहिँ क्याबिनेट लैजाने कुरा गर्नुभयो, यसको लागि म धन्यवाद भन्न चाहन्छु। तर त्यही कुर्सीमा हिजो बस्ने मन्त्रीसहित कार्यकारीसम्म भएको छलफलको विषयलाई चाहिँ कारबाहीको दायराभित्र ल्याउनलाई र आफू बसेकै कुर्सीमा बस्ने हिजोको मन्त्रीलाई पनि आकर्षित गर्नलाई उहाँ चाहिँ सक्षम हुने कि नहुने भन्ने चाहिँ अहिलेको प्रश्न हो, अहिलेको प्रश्न हो।
एउटा कुरा तपाईँले जाँदा जाँदै के कुरा प्रश्न गरिदिनुहोस् भने, जाँदा जाँदै के प्रश्न गरिदिनुहोस् भने कारवाही गर्ने कसले हो कि?
र
अब मन्त्री परिषदमा कारवाहीको निम्ति सिफारिस गरिएको छ, अब यसमा तपाईँको निष्कर्ष अनुसार पूर्व प्रधानमन्त्री पनि इन्भल्भ हुनुभएको छ, त्यो बेलाको मन्त्री पनि इन्भल्भ हुनुभएको छ, होइन? अनि मन्त्री परिषदले पूर्व प्रधानमन्त्री सहित यसमा संलग्नहरूलाई कारवाही गर्न सक्छ? के कारवाही गर्छ?
होइन, के हो भन्दाखेरि सरकारको इच्छा शक्ति हुने हो भने, सरकार जनताप्रति व्यवस्थापिका संसदप्रति उत्तरदायी हुने हो भने व्यवस्थापिका संसदले सम्पूर्ण अध्ययन विश्लेषण गरेर अनुसन्धान गरेर ल्याएको प्रतिवेदन उप ऊ जवाफदेही बनेर कार्यान्वयनको पक्षमा जानुपर्छ।
यो त अदालतमा जाला, अदालतले सजाय तोक्ला,
उसको उत्तरदायित्व हो, यो उत्तरदायित्व कर्तव्य हो। यदि सरकार स्वेच्छाचारी भयो, सरकार विधिमा चलेन, विधिको शासन कायम गर्न सकेन भने न्यायालयले सरकारलाई ठिक ठाउँमा ल्याउने विषय हो। यो पनि त छ नि हाम्रो देशमा।
न्यायालयमा प्रवेश गराउनु पर्यो नि त यो मुद्दा।
न्यायालयमा प्रवेश गराउनलाई अख्तियारले हेर्ने विषय हो। त्यसो भएको हुनाले म चाहिँ आशावादी छु। एउटा यो पक्ष भयो। अर्को चाहिँ म के कुरामा आशावादी छु भने मैले सुरुमै भनेको थिएँ, सुरुमा के भनेको थिएँ भने नियम
यो ठुला ठुला र शक्तिशाली मान्छेलाई त अदालत प्रवेश गराउँदा उल्टो चाहिँ उनीहरू चोखो भएर निस्केका उदाहरण।
कानुनमा जति परिमार्जन गर्नुपर्नेछ त्यसलाई पनि गरेर अब स्पष्टताका साथ हामी चाहिँ जानुपर्छ भन्ने कुरा हामीले उल्लेखै गरेका छौँ। यो पनि उपलब्धि हो। अर्को जग्गा खरिद अब जग्गा प्राप्ति ऐनमा अन्तर्गत मात्रै हुन सक्छ, अरू यो टेन्डर मार्फत चाहिँ हामीले हुन सक्दैन भनेर हामीले स्पष्ट निर्देशन गरेका छौँ। अब यो राम्रो पक्ष हो।
होइन, अनियमितता जो भएको छ पद अनुसार दायित्व अनुसारको कारबाहीको चाहिँ दायरामा ल्याउनुपर्छ भनेर हामीले भनेका छौँ। भनेपछि यो पनि उपलब्धि हो नि। अहिलेको सरकारको क्षमता छैन, अहिलेको सरकारले यो चाहिँ नि क्षमता प्रदर्शन गर्न सकेन भने म भन्न चाहन्छु हरेक ठाउँमा राम रहिमको चाहिँ मुद्दालाई हेर्नुभयो होइन, हामी कहाँ चाहिँ हतियार खरिदको चाहिँ मुद्दालाई हेर्नुभयो भने उतिखेर चाहिँ नि त्यो कारबाही भएको छैन। यो पनि के हो भने यस्तो दस्तावेज हो, भोलि सक्षम सरकार गठन हुँदा जुनसुकै बेला यो फाइल पल्टाएर हेर्दाखेरि र यससँग सम्बन्धित सबैलाई कारवाही गर्ने दायरामा ल्याउन सकिन्छ। यो प्रतिवेदन हाम्रो यस्तो खालको हो।
ठिक छ, छोटै समय भए पनि तपाईँले आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भयो, आफ्नो अध्ययनको एउटा निष्कर्ष सम्बन्धी विस्तारमा भनिदिनु भयो। धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
दर्शकवृन्द, समय सन्दर्भमा आज हामीसँग आपूर्ति तथा उपभोक्ता हित सम्बन्ध उपसमितिका संयोजक सांसद शुभाष चन्द्र ठकुरी हुनुहुन्थ्यो। नेपाल आयल निगमको जग्गा खरिद प्रकरणमा उब्जिएका थुप्रै प्रश्नहरू, जहाँ अनियमितता भएको, भ्रष्टाचार भएको प्रश्नहरू आएका थिए, त्यस सम्बन्धी उहाँले आफ्नो उपसमितिबाट भएको अध्ययन प्रतिवेदनमा भएका कुराहरू सविस्तार बताइदिनु भएको छ। यिनै कुराकानीको साथमा समय सन्दर्भ यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।